जनकपुर बोल्ट्सका जति समर्थकहरू छ उहाँप्रति मेरो धेरै धेरै हृदय दिलबाट म बधाई दिन चाहन्छु।
बहुत अच्छा लागत रहल बाटे कि मतलब अच्छा खेलता रहलो। बाद में जाके थोड़ा गेम एने ओने हो गइल बाटे।
क्रिकेटप्रति जुन मधेस र पहाड गर्छन् त्यो क्रिकेटको क्रेज नै होइन, किनकि हाम्रो यो जति पनि खेल खेलिरहेछन् खेलाडीहरू सबै हाम्रो नेपालका हुन्।
नमस्कार दर्शकवृन्द, नेपालमा जसरी क्रिकेटको क्रेज बढ्दो छ र आज काठमाडौँको टियु ग्राउन्डमा सम्पन्न पहिलो संस्करणको नेपाल प्रिमियर लिगको फाइनल खेलको चर्चा चलिरहेको छ। यसै बीचमा एउटा चर्चा आसिफ र आरिफको बुवा आमाको पनि चलिरहेको छ र आसिफ र आरिफ दुवैजना दुई फरक टिमबाट एनपिएलमा खेल्नु भएको थियो। उहाँहरू एकजना आसिफ शेख जनकपुर बोल्ट्सको मार्की प्लेयर र पछिल्लो गेमको कप्तान पनि हुनुहुन्छ र त्यसै गरी आरिफ शेख दाजुभाइमा उहाँ जेठो हुनुहुन्छ, तर उहाँ सुदूरपश्चिम रोयलबाट प्रतिनिधित्व गर्नुभएको थियो। र आसिफ आरिफको बुवा आमाको एउटा फोटो पनि पछिल्लो समयमा भाइरल बनेको थियो। बुवा चाहिँ जनकपुर बोल्ट्सको समर्थक, आमा चाहिँ सुदूरपश्चिम रोयलको समर्थक। र एउटा फाइनल काठमाडौँको टियु ग्राउन्डमा भइरहेको थियो भने अर्को फाइनल हाम्रो वीरगन्जमा भइरहेको थियो। र आज बुवा आमाको प्रतिक्रिया के छ, कतिको खुसी हुनुहुन्छ, बधाई कतिको आएको छ अनि घर परिवारमा कस्तो माहौल छ, यो सबै कुराहरू बुझ्नको लागि हामी आइपुगेको छौँ आसिफ र आरिफको घरमा। सबभन्दा पहिला म बुवासँग जोड्न चाहन्छु। नमस्ते, स्वागत छ तपाईँ।
धन्यवाद।
मोहम्मद सलाम शेख, आसिफ आरिफको बुवा, यो कतिको अहिले गर्व फिल गरिराख्नु भएको छ दुई छोराको खेलप्रति, आजको पर्फर्मेन्सप्रति र आजको फाइनलमा भएको भिडन्तमा के छ तपाईँको भनाइ?
मलाई गर्वको कुरा छ, दुवै छोरो फाइनलमा खेलेछ र फाइनल खेल्दाखेरि के छ कि एउटा टिम जित्छ र एउटा टिम हार्छ, त्यो त स्वाभाविक छ। र आज जनकपुर बोल्ट जितेछ, मलाई धेरै खुसी लागेको छ।
किन यति खुसी लागेको छ तपाईँलाई?
म जनकपुर बोल्टको सपोर्ट गरेको थिएँ, मेरो प्रदेशमा पर्छ जनकपुर, त्यही भएर म सपोर्ट गरेको थिएँ। मेरो सपोर्ट गरेर त्यो टिम जितेछ, त्यही भएर खुसी छ।
आसिफ आरिफको आमा उदास हुनुहुन्छ, निराश हुनुहुन्छ, के भन्नुहुन्छ?
अब उहाँको टिम हारेछ त निराश भइहाल्नुहुन्छ, मेरो टिम जितेछ म खुसी छु। हजुर,
बिहान गेम सुरु भइसकेपछि तपाईँहरूको कति मिनट पहिलेदेखि नै टिभी अगाडि बसिसक्नु भएको थियो?
करिब करिब 10 मिनट अगाडि हामी बसिसकेको थियौँ, सबै काम सकेर।
सबै काम सकेर।
हजुर,
कतिजना हुनुहुन्थ्यो घरमा?
घरमा हामी 4जना थिएँ, म, बुढी, छोरी अनि एकजना हाम्रो गाउँको साथी हुनुहुन्थ्यो।
पहिलो पारी शुभारम्भ हुँदाखेरि चलिराख्यो अनि सुदूरपश्चिमको एकदम हाई स्कोर बन्दै गइरहेको थियो। त्यति बेला तपाईँको मनमा के चलिरहेको थियो? आज त हार्छु जस्तो भइरह्यो होला।
होइन, म एकदम विश्वास थिएँ कि आज जनकपुर बोल्टको ओपनर चाहिँ चल्छ अनि यो 185 रन लक्ष्य केही छैन, ओपनर चलिदिएपछि त बाँकीको ब्याट्सम्यान छ आफ्नो, बाँकी निकालिदिन्छ म्याच। म एकदम विश्वास थिएँ।
यो जनकपुर बोल्ट्स जितिसके जुन किसिमले टियु ग्राउन्डमा एउटा आतिशबाजी भयो, नाचगान भयो, एकदम सेलिब्रेसन जुन स्टार्ट भयो, सोसल मिडियादेखि सञ्चार माध्यममै जनकपुर बोल्ट्सलाई त्यस्तो किसिमको स्टेटमेन्टहरू, अभिव्यक्तिहरू, समाचारहरू आउन थाले। तपाईँ समक्ष त्यो बधाईहरू कुन बेला सुरु भयो?
त्यो गेम खतम हुन साथै म कहाँ आउन थाल्यो बधाई। रह्यो कुरा कि अब त्यही हो, एक दुई खेलाडी जब खेलिरहेछ त एक हार निश्चित छ, एक जित निश्चित छ। त जसले जित्छ त्यसले आफ्नो खुसी साट्छ, त्यो खुसी साटेर मलाई बधाई दिएका हुन्। उहाँहरूलाई पनि मेरो तर्फबाट धेरै धेरै बधाई छ। जनकपुर बोल्ट्सका जति समर्थकहरू छ उहाँप्रति मेरो धेरै धेरै हृदय दिलबाट म बधाई दिन चाहन्छु।
कतिजनाले भन्दै हुनुहुन्छ कि आज मधेसको जित भएको छ, जनकपुरको जित भएको छ, जुन मधेसलाई हेला गरिन्थ्यो त्यसको जित भएको छ, यस्तो किसिमको पनि टिका टिप्पणी आइरहेको छ। कतिपय समर्थकहरूले खेलको जित भएको छ त नेपाली क्रिकेटको जित भइरहेको छ। तपाईँको यो नेपाली लिग एउटा फ्रेन्चाइज लिग नेपाल प्रिमियर लिगको संस्करण सम्पन्न भइसकेपछि के महसुस गरिराख्नु भएको छ? क्रिकेटको विकासमा यसले कतिको सहयोग र टेवा पुर्याउनेछ?
हेर्नु, जुन क्रिकेटप्रति जुन मधेस र पहाड गर्छन् त्यो क्रिकेटको क्रेज नै होइन, किनकि हाम्रो यो जति पनि खेल खेलिरहेछन् खेलाडीहरू सबै हाम्रो नेपालका हुन्। आठमा हामी सबै मिलेर खेलेका हुन्।
यस टिम छ
एउटा यो एनपिएल खेल हुनको कारण के छ कि पारस खड्का हुन्। पारस खड्काज्यूलाई म धेरै धेरै हृदय दिलबाट म बधाई दिन चाहन्छु र म भनौँ कि म आफ्नो दिलबाट उहाँलाई धेरै धेरै स्वागत पनि गर्न चाहन्छु कि उहाँ एनपिएल सुरु गर्न बित्तिकै के हुन् भन्छु कि म त्यहाँबाट हाम्रो खेलाडी उत्पन्न हुन्छ, एउटा खेलाडीको पनि आम्दानीको एउटा स्वरूप पनि एउटा एनपिएल यो आयो। उहाँले धेरै राम्रो काम गर्नुभएछ, सराहनीय काम भएछ र खेल हो, हामी मधेसी र पहाडी नगरौँ, एउटा क्रिकेटको सच्चा खेलाडीको सपोर्ट गरौँ। यसमा
जसले राम्रो खेल खेल्छ उसको समर्थन गरौँ।
हजुर हजुर, जसले राम्रो खेल्यो त्यो खेलाडीको सपोर्ट गरौँ। यसमा हामी पहाडी मधेसी नगरौँ, क्रिकेटको राम्रो क्रेज बनाउँ, एउटा सच्चा क्रेजी बनाउँ, क्रिकेटको समर्थन गरौँ, खेलाडीको सपोर्ट गरौँ हामी।
कति वर्षदेखि आसिफ र आरिफ क्रिकेट खेल्न सुरु गर्नुभएको हो?
आरिफ आसिफ भनौँ न 3 सालको आरिफ थियो त्यति बेलादेखि त्यो उसलाई हुर्काएका हुन्। म पुरा फुल सपोर्ट गरेका हुन् उसलाई।
बाल्यकालमा आर्थिक अवस्था धेरै कमजोर थियो तपाईँको, तपाईँ एउटा ग्यारेजमा काम गर्ने कामदार हुनुहुन्थ्यो। त्यसपछि अवस्था कसरी बदलिँदै गयो त्यो कुरा संक्षेपमा बताइदिनुहोस् न।
सुरु सुरुमा त मलाई धेरै गाह्रो पर्यो, हामी पनि त्यति स्ट्रङ थिएन, जस्ता तस्तो चाहिँ हामी बच्चालाई हुर्काएका हुन्। त्यो खास गरी 6 क्लासमा जब आरिफ आसिफ गएका छन् त्यति बेलादेखि स्कलरसिप जब पाउन थाल्यो त्यति बेलादेखि मलाई सहज भयो।
स्कुलिङ चाहिँ कुन विद्यालयबाट पढेका?
स्कुल विद्या सदन सेकेन्ड्री स्कुलबाट पढेका हुन्।
अहिले लगभग 10 वर्षदेखि उहाँहरूको लोकप्रियता बढ्दै गएको छ। यो 10 वर्षको क्रिकेटको क्यारियरमा कति जति पैसा उहाँहरू कमाउनु भयो होला र अहिले तपाईँको आर्थिक अवस्था कतिको मजबुत हुँदै गएको छ?
पैसा भन्नाले अब ठिकै ठिक छ, तर अब रह्यो कुरा कि अब मलाई त्यति टेन्सन छैन, जे छ त्यो म्यानेज गरेर बच्चाहरू हिँडिरहेछन्।
नेपालमा क्रिकेट खेलाडीहरूको स्कोप अहिले पनि विदेशी क्रिकेटरको तुलनामा कम छ, स्यालेरी कम छ। के भन्न चाहनुहुन्छ भोलिको दिनमा यो क्रिकेटमा आउनको लागि नयाँ नयाँ प्रतिभा, नयाँ नयाँ खेलाडीहरू आउँछ, सरकारको तर्फबाट कस्तो व्यवस्था गरिदिनुपर्छ?
अब भोलिको दिनको कुरा गर्नुहुन्छ भने अब आरिफ आसिफ त यताबाट आएर म्याच खेलिरहेछन्। त्योभन्दा पहिला नेपालमा एउटा चाउचाउ र मोमो खाएर खेलेका हुन् खेलाडी, हामी पनि हेरेका हुन्, सुनेका हौँ। र केही पाउनको लागि र केही गर्नको लागि अलि दुःख त उठाउनै पर्छ। बिस्तारै बिस्तारै हाम्रो डेभलप हुन्छ र भइरहेछन्। त्यसमा अलि हामी हतार नगरेर मेहनत गरौँ, बिस्तारै बिस्तारै सबै भइहाल्छ।
त्योमा तपाईँ अब आरिफ र आसिफलाई उहाँहरूको तर्फबाट क्रिकेटमा के गर्ने अपेक्षा राख्नु भएको छ र तपाईँको अबको सपना चाहिँ के छ आसिफ आरिफसँग?
अब सपना के, अब उहाँहरूको अब बिहे भएको छैन, अब शादी बिहा गरिदिन्छु। त्यसपछि उहाँहरू अब हामीहरूलाई अब घर परिवार राम्ररी चलाओस् त्यही। अब मेरो चाहना यही छ कि अब यो त हाम्रो एनपिएल हो, 8वटा टिम यो लिग म्याच हो। अब देशका लागि उहाँहरू राम्रो प्रगति गर्नुहोस्, तपाईँको वर्ल्ड कपमा देशको लागि पुर्याउँ, अनि देशलाई वर्ल्ड कप जिताऊँ, त्यसपछि देशलाई भनौँ टेस्ट राष्ट्र एउटा मान्यता घोषित गराउनु पर्यो, त्यसमा मेरो एउटा चाहना छ।
अब हामी आसिफ र आरिफकी आमा समा परवीनसँग कुराकानी गर्न गइरहेका छौँ र उहाँ आरिफ शेखको सपोर्टर हुनुहुन्थ्यो। नमस्ते, स्वागत छ यहाँलाई।
धन्यवाद।
उहाँको भोजपुरी अलिकति कम्फर्टेबल छ, त्यस कारणले म भोजपुरीमै उहाँसँग कुराकानी गर्न चाहन्छु। सबसे पहिले बताएँ कि जे अपने आज के मैच के कौना हिसाब से लेनी है? सुनल जाता कि थोड़ा सा निराश बानी, उदास बानी।
ना, वैसन बात त नहीं खे, लेकिन हाँ थोड़ा बानी। हाँ।
आरिफ के टीम हार गइल बा आज।
ओकरा वजह से थोड़ा, लेकिन जीतल तो बड़ा दोनों बेटा बड़ा लोग। ई जीता चाहे वो जीता, दोनों तो अपने ही बेटा बड़ा लोग।
बहुत ऐसन बाप महतारी लोग एगो सिंगल बेटा नेशनल टीम में पड़ जाओ, चाहे एनपीएल के 8 गो टीम में से एगो कोनो मेंबर हो जाओ, चाहे एगो खिलाड़ी हो जाओ, हमहू अपने बेटा के टीवी में देखी, ऐसन का सपना रहेला। अपने के दू दू गो बेटा आज एनपीएल के फाइनल में खेलत रहलक लोग, अपने के मन कितना गदगद भइल रहलक?
बहुत बहुत खुश रहनी हसन, बहुत खुश रहे नी हम त।
हाँ।
देखे जब भी टीवी में देखे खातिर लोग सोचेला, हमनी के दोनों बच्चा टीवी में आवता लोग, हाँ खेलता रह लोग देश ला। ये सब देख के हमरा बहुत खुश लागेनी कि हम जो भी परवरिश देनी अपना बच्चा के बहुत अच्छा ही देनी, पढ़ा लिखा के यहाँ तक पहुँचैनी।
आरिफ आसिफ प्रतिद्वंदी टीम से खेलला के चलते एक भाई एक भाई के हरावे खातिर खेलेला लोग, जेकर बढ़िया नसीब आ जेकर भाग्य चमक गइल उ जीत जाला टीम। वही लेखा आज भइल। अपने के पहिलका पारी तकले सुदूर पश्चिम के बहुत अच्छा स्कोर रहलक ह, 184 रन ठोक देले बा, है कि ना? ओ बेरा अपने के मन कितना हर्षित भइल रहलक?
हमरा बहुत अच्छा लागत रहलक हटे कि मतलब अच्छा खेलता रहलो। बाद में जाके थोड़ा गेम एने ओने हो गइलक हटे।
आज पियर जर्सी जीती जैसन अपने के विश्वास हो गइल रहलक?
पूरा विश्वास रहलक हटे कि आज पियर जैसे जीती लोग सुदूर पश्चिम। फिर बाद में जाके जनकपुर तरफ जाए लागल हटे तो ज़्यादा खुशी उनके पापा के होत रहलक हटे कि हमार टीम जीतता कह के।
लहरू मिलेन्था के जब छक्का लागे लागल ह, आसिफ के चौका छक्का जब चले लागल ह, तो यहाँ के चेहरा बदल गइल ह।
हाँ, ई खुश हो गए शुरू में तो ना रहलन, लेकिन बाद में खूब खुश हो गलन कि चल हमार टीम मतलब जीतत हटे कह के।
अच्छा, मिठाई उठाई बटनी है कि ना अभी?
अभी ना।
बहुत आदमी डिमांड कर रहल बा। सुनल जाता कि बीरगंज के ई नया टोल जौन बा, मुरली के नया टोल, नया बस्ती, एमे अपने के सबके आसिफ आरिफ के आज चीयर्स कर रहल बा। बहुत ऐसन घर में आज दीपावली के माहौल बा, झालर बत्ती लटकावल बा लोग।
हाँ, बहुत लोग खुश बाटे, हमारे अगल बगल भी, हमारे गांव में भी बहुत लोग खुश बाड़ा लोग आज। जी।
अच्छा, अभी अपने के बात भइल कि ना बेटा लोग से?
अभी तो नहीं के भइल, अभी सब बिजी बा लोग सब, अभी बात नहीं के भइल।
अब जल्दी के आई लोग तब बढ़िया से।
हाँ जी, तब बात उत होकी तब।
अब काथी अपने के बेटा लोग से का अपने के सपना रह गइल बा बाकी?
अब सपना रह गइल बा और अच्छा से खेलो लोग और आगे बढ़ो लोग। जी, हम लोग अच्छा सेहत हो ये सब।
अच्छा, एगो क्रिकेटर एगो सफल बेटा बनावे खातिर माई के एगो भूमिका का होला?
होखेला तो लोग शुरू से ही अच्छा से पढ़ावा लिखावा, अच्छा से उन लोग के साथ व्यवहार करा है कि ना, अच्छा संस्कार दा, घर में उन लोग के भी हर तरह से सपोर्ट दा, खेले में, पढ़े में, रहन सहन में।
अपने पहले सोचले रहनी कि हमर बेटा दूगो बेटा देश खातिर खेली?
ना, हम ना सोचले रहनी, कोशिश तो करत रहनी है, लेकिन यहाँ तक पहुँचे लोग इतना सोचले ना रहनी है। कोशिश तो करते रहनी है सन, उन लोग के मेहनत रहला, हमनी के कोशिश रहला, तो हमारे बच्चा यहाँ तक पहुँच गए।